नमस्कार, आज मिति विक्रम सम्वत 2080 साल चैत्र 14 गते बुधबारको समाचारमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। सहकारी ठगी प्रकरणमा मेरो संलग्नता छैन, उपप्रधानमन्त्री लामिछानेले। रविको आलोचना गर्दा स्पष्टीकरण सोधेपछि रमेश खरेलले छाडे रास्वपा। प्रचण्डलाई भेट्न मध्यरातमा बालुवाटार पुगे देउवा। रात्रिकालीन व्यवसायमा सुरक्षा चुनौती आए बन्द गरिन्छ, गृहमन्त्री लामिछाने। अब समाचार विस्तारमा। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफ्नो नाम मात्रै भएको दावी गरेका छन्। संसदीय समिति अन्तर्गत बुधबार राज्य व्यवस्था समितिको बैठकमा सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीले राजीनामा दिनुपर्ने समितिमा आवाज उठाएपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी ठगीमा आफ्नो नाम मात्रै भएको तर्क गरेका हुन्। लामिछानेले भने, सहकारी ठगीमा मेरो नाम मात्रै छ, म माथि अनुसन्धान भएको छैन। उक्त प्रकरण सम्बन्धी बयानमा कसैले पनि मेरो नाम लिएको छैन र म विरुद्ध मुद्दा पनि परेको छैन। बैठकमा समिति सदस्य कांग्रेस सांसद बडुले सहकारी प्रकरणको निष्पक्ष छानबिनको अवधिभर गृहमन्त्री लामिछाने पदबाहिर बस्नुपर्ने जिकिर गरेका थिए। सूर्यदर्शन सहकारी ठगी मुछिएका व्यक्ति रवि लामिछाने भन्ने हाम्रो गृहमन्त्री नै हो कि अरू कोही? यदि उहाँ नै हो भने निष्पक्ष छानबिन गर्न पद किन नछाड्ने? छानबिन अवधिभर पद बाहिर रहनुहोला भन्ने हाम्रो अपेक्षा छ, सदस्य बडुले बताएका थिए। उनले अर्बपति तथा नेपाली कांग्रेसका सांसद विनोद चौधरीमाथि छानबिन हुँदैछ भन्ने पत्र कुन कानूनी व्यवस्था अनुसार गरिएको हो भनी प्रश्न समेत गरेका थिए। बडुसँगै कांग्रेसका सांसदहरूले प्रतिनिधि सभाका बैठकहरूमा गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गरिरहेका छन्। बैठकमा उपस्थित भएका नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरले सहकारी ठगी प्रकरणको मुख्य समस्या जीबी राई रहेको बताएका छन्। सहकारी ठगीको मुख्य समस्या जीबी राई हुन्। उनी मलेसिया रहेको जानकारी पाएका छौं। सुपुर्दगी सन्धि नभएकाले सहयोग गर्न मलेसिया सरकार बाध्य छैन। हामी रेड कर्नर नोटिस इन्टरपोललाई आग्रह गरेका छौं। उसले सहयोग गरेको छैन। रवि लामिछानेको विषयमा ठाडो उजुरी मात्रै परेको हो, थप प्रमाणपत्र आएको छैन, उनले भने। पूर्व डीआइजी रमेश खरेलले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छाडेका छन्। सभापति लामिछाने विरुद्ध अभिव्यक्ति दिएपछि अनुशासन आयोगले उनीसँग लिखित जवाफ मागेको थियो। खरेलले स्पष्टीकरण नदिई पार्टीबाट राजीनामा दिएको पत्र पठाइदिएका हुन्। अब त्यहाँ किन बसिरहनु पर्यो र राजीनामा दिएपछि उनले नेपाल खबरसँग भने, मैले राजीनामा पत्र पठाइदिइसके। खरेलले राजीनामा पत्रमा पछिल्लो समयको परिवर्तन पार्टीको सिद्धान्त र लक्ष्यसँग तादात्म्यता नमिलेको भन्दै स्पष्टीकरण दिनुभन्दा पार्टी नै छाड्ने निर्णयमा पुगेको जनाएका छन्। उनले राजीनामा दिनुको कारणको विस्तृत विवरण सामाजिक सञ्जालमा सार्वजनिक गर्ने बताएका छन्। खरेल रास्वपाको कुनै जिम्मेवार पदमा थिएनन्। तर पनि बारामा गत वर्ष भएको उपनिर्वाचनमा उठेर उनी पराजित भएका थिए। त्यसपछि उनी रास्वपामा सक्रिय थिएनन्। उनले रास्वपाको केन्द्रीय सदस्य प्रस्ताव अस्वीकार गरेका थिए। उनैबाट सभापतिको आलोचना भएपछि अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। गएराति 10 बजे प्रचण्डलाई भेट्न देउवा प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र देउवाबीच झण्डै 1 घण्टा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। भेटमा टीआरसी विधेयक, वैशाख 15 गते हुने उपनिर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको स्रोतको दावी छ। मंगलबार दिउँसो राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला र प्रधानमन्त्री प्रचण्डबीच छलफल भएको थियो। त्यसपश्चात कांग्रेसका अन्य नेता लिएर सभापति देउवा बालुवाटारमा प्रचण्डलाई भेट्न गएका हुन्। भेटमा देउवाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। नयाँ गठबन्धन बनेपछि प्रचण्ड र देउवाबीच पहिलो पटक छलफल भएको हो। उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले ठमेल लगायत पर्यटकीय क्षेत्रमा रात्रिकालीन व्यवसाय सञ्चालनका क्रममा सुरक्षामा चुनौती आए फेरि बन्द गर्न सकिने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उपप्रधानमन्त्री लामिछानेले मुलुकको अर्थतन्त्र थप चलायमान गर्ने लक्ष्यका साथ ठमेल, दरबारमार्ग लगायत स्थानमा रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने सरकारको तयारी रहेको बताए। रात्रिकालीन व्यवसाय मार्फत पर्यटकले थप सेवा सुविधा पाउने, रोजगार बढ्ने, सहर चलायमान बन्ने अपेक्षाका साथ रात्रिकालीन व्यवसायमा जोड दिइएको उनले उल्लेख गरे। हामीले आगामी वैशाखदेखि नै रात्रिकालीन व्यवसाय सञ्चालन गरेर पर्यटकीय सहरहरूलाई थप चलायमान बनाउने लक्ष्यका साथ सरोकारवाला निकायबीच छलफल र परामर्श गरिरहेका छौं, उपप्रधानमन्त्री लामिछानेले भने। रातिको समयमा बजार खुलाउँदा सुरक्षा नहोला कि भन्ने जिज्ञासा पनि आएको छ। यदि यसरी रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा कुनै सुरक्षा चुनौती आएको खण्डमा फेरि बन्द गर्न सकिन्छ।
बैठकमा रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा सामाजिक विकृति आउन सक्ने सम्भावना रहेको समितिका सदस्यहरूले जिज्ञासा राखेका थिए। समितिका सदस्य कृष्णगोपाल श्रेष्ठले रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा ध्वनि प्रदूषण हुने, सुरक्षामा चुनौती थपिने, विकृति बढ्न सक्ने भन्दै उक्त विषयमा सचेत रहन आग्रह गरे। रात्रिकालीन व्यवसाय सञ्चालनबाट हुने फाइदा मात्रै नभएर यसका बेफाइदाबारे गम्भीर भएर सोच्नुपर्ने उनको भनाइ थियो। रात्रिकालीन व्यवसाय सञ्चालन हुनु भनेको डान्स बार मात्रै सञ्चालन गर्ने, सङ्गीत मात्रै बज्ने र विकृति नै हुन्छ भन्ने होइन। समितिका सदस्य श्रेष्ठको प्रश्नको जवाफ दिँदै उपप्रधानमन्त्री लामिछानेले भने, राति नेपाल भित्रिने आन्तरिक तथा बाह्य पर्यटकहरूले खाना कहाँ खाने, कहाँ बस्ने? रात्रिकालीन व्यवसाय सञ्चालन भयो भने यी सेवाबाट उहाँहरू विमुक्त हुनु पर्दैन।